चैतन्य पाठशाला, राप्ती उपत्यका देउखुरी, मौरीघाट, Dang. Contact us at 9857851131, 9857851132.
प्रधानाध्यापक कथाकार विजयराज आचार्य, अतिथि, पत्रकार, गुरुवर्ग, अभिभावक ओ मोर संघरियन हे, मै सबको जनहुन हे आपन तरफ से ओ आपन स्कूल के तरफ से यहाँ हार्दिक स्वागत करना चाहत हूँ।
प्राध्यापक र सम्पूर्ण अतिथि र सम्पूर्ण उपस्थित अभिभावक र मित्रहरूमा म यसै स्कुलमा कक्षा 10मा अध्ययनरत प्रिन्सेस सिंह ठकुरीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको मेरो कथाको शीर्षक रहेको छ बुबाको रूपमा शत्रु। आकाशको काला बादल गर्जिरहेका थिए, पानी पनि निकै बर्सिरहेको थियो, अझ सँगसँगै हावा पनि लागेको थियो। लाग्थ्यो प्रकृतिले कुनै चुनौती पो दिएको हो कि। दिउँसै रात परेको जस्तो आवाज भएको थियो। त्यो सबै नजारा माटोले लिपेको घरबाट एकजना गर्भवती महिलाले हेर्दै थिइन्। आफ्नो भर्खरै माटोले लिपेको आँगनमा त्यो मुसलधारे पानीले खतम पारेको देख्दा त उनले आफ्नो गर्भमा रहेको शिशुसँग कुरा गर्दै थिइन्। घरमा कोही थिएन। सासू र ससुराको पनि पहिले नै निधन भएको थियो। भएको एउटा श्रीमान पनि निकै जडिया र जुवा खेल्ने थिए। त्यही जुवा खेल्ने भनेर नै ऊ गाउँ गएको थियो। असारे महिना थियो। माटोले लिपेको घर कति बेला ढल्ने हो भन्ने कसैलाई अत्तो पत्तो थिएन। त्यही बेला उताबाट रितालाई भने व्यथा लाग्यो र बाहिर भित्र दुवै दर्दनाक अवस्था भएको थियो। उता सागर कराउँथ्यो भने अर्कोतिर रिता आफ्नो व्यथाको पीडाले कराइरहेकी थिइन्।
नमस्कार सम्पूर्णमा, म रोजिका चौधरी कक्षा 8मा अध्ययनरत छात्रा हुँ। आज मैले लेखेको कथा वाचन गर्न गइरहेकी छु। कथाको शीर्षक रहेको छ धनी र गरिब साथीको मित्रता। ओइ केटी, उता जा, मलाई बस्न दे, गीताले मुख बिगार्दै भनी। सरिता आफू बसेको ठाउँमा चुपचाप लागेर बसिरहिन्, तर आफ्नो साथीलाई त्यस्तो नराम्रो व्यवहार गरेको देखेर सुनिता चुरुक्क उठेर पाकेको टमाटर झैँ रातो मुख गराएर भनी, तेरो ठाउँ हो र जब मन लाग्यो तब बस्नलाई, र हामी तेरो नोकर हो र तैँले जे भने पनि मान्नलाई। बसमा भएका मानिसहरू दङ्ग परेर उनीहरूलाई हेरिरहेका थिए। वर्षाको मौसम भएकाले बाहिर झमझम पानी परिरहेको थियो। त्यसै बखत राम आएर उनीहरूको झगडा समाधान गर्यो। त्यसपछि।
त्यसकारण चाहिँ विद्यार्थीहरूको उनीहरूको क्षमता, रुचि र विद्यार्थीले चाहिँ आफूले दैनिक रूपमा गर्ने व्यवहारलाई समेत व्यक्त गर्ने गरी जुन हाम्रो यो किसिमको कथा कार्यशालाको सुरुवात भएको छ, यसले पक्कै पनि विद्यार्थीहरूमा सोच्न सक्ने क्षमता, त्यसपछि समाज बुझ्न सक्ने क्षमता र आफूमा भएका विभिन्न किसिमका भावनाहरूलाई विभिन्न पाठकहरूसम्म पुर्याउन सक्ने क्षमताको विकास गर्ने यसको मूल आशय हो जस्तो लाग्छ। त्यसकारण मैले यस कार्यका लागि यो चैतन्य पाठशालाप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै दोस्रो कुरा भनेको हाम्रो विजयराज आचार्यज्यू।
सुनाउनुभन्दा पहिला भाइ बहिनीहरूलाई शान्त भएर सुन्न अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ चेली तिमी केही नबोल्नु है। चेली तिमीले कपाल नकोर्नु है, देख्नेहरूको टाउको दुख्छ। चेली तिमीले गाजल नलाउनु है, देख्नेहरूलाई शङ्का लाग्छ। चेली तिमी कहीँ कतै नजानु है, घरमै बस्नु है, केही काम नगर्नु, दुई पैसाको बन्दोबस्त नगर्नु है, देख्नेहरूलाई आनन्द आउँछ। चेली तिमी कहीँ कतै जाँदा छिमेकी सबैसँग अनुमति लिनु है। चेली तिमी कहीँ कतै जाँदा छिमेकी सबैसँग अनुमति लिनु है, नत्र तिमी आफ्नो काम सकेर घर फर्कँदा कुरा अर्कै भइसकेको हुनेछ। नत्र तिमी आफ्नो काम सकेर घर फर्कँदा कुरा अर्कै भइसकेको हुनेछ।
चेली, तिमी राम्रो पहिरनमा सजिएर हँसिलो मुद्रामा माइती नजानु है। झुत्रा लगाएर रुँदै जानु, बाटोभरि भेटे जति सबैलाई दुःख सुनाउँदै जानु, अनि भेटेका जति सबैलाई साँझ मिठो निद्रा आउँछ।
एउटा कथा लिएर आएकी छु। त्यसको शीर्षक रहेको छ गोपालको इमान्दारिता। गोपालको इमान्दारिता। रामपुर गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरूले पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरूले पनि उनलाई सहयोग गर्थे। उनको एक्लो छोरो गोपाल पनि थियो। उनको छोरो पनि उनी जस्तै दयालु र सहयोगी थियो। ऊ भर्खर 12-13 वर्ष पुगेको थियो। ऊ सानो छँदा नै उसको बाबुको निधन भएको थियो। शनिबारको दिन थियो। रामपुर गाउँमा शनिबार सधैँ हाट बजार लाग्थ्यो। गोपालको विद्यालय पनि शनिबारका दिन बन्द थियो। उसलाई विद्यालय बन्द भएका कारण कहाँ जाउँ, के गरौँ?
सम्पूर्ण भाइ बहिनीहरूमा म कक्षा 10मा अध्ययनरत छात्रा कामना कँवरको तर्फबाट स्वीकार्नुहोला न्यानो अभिवादन। आज म यहाँ आफूले लेखेको कथा वाचन गर्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ सीता र उनको सफलता। शीतलापुर गाउँमा सीता उनका बुबा आमासँग मिलेर बस्थिन्। उनलाई विद्यालयमा एक मेहनती परिश्रमी विद्यार्थी भनेर चिनिन्थ्यो। उनका बुबा साधारण कार्यालयमा जागिरे थिए र आमा चाहिँ घर गृहस्थी सम्हालेर बस्थिन्। शनिबारको दिन थियो। सीताका बुबा आमा उनलाई घरमै।
धन्यवाद कार्यक्रम सञ्चालक र सञ्चालिका सम्पूर्णमा म कक्षा 8मा अध्ययनरत छात्रा प्रेरणा आचार्यको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोला। आज म एउटा कविता लिएर यहाँ उपस्थित भएकी छु, कृपया ध्यानपूर्वक सुनिदिनुहोला। मेरो कथाको शीर्षक यस प्रकार रहेको छ, नराम्रो साथीको सङ्गत। साहिल असाध्यै सोझो र ज्ञानी थियो। ऊ भर्खरै 11 कक्षा राम्रोसँग पास गरेर 12 पढ्नलाई विराटनगरबाट काठमाडौँ आएको थियो। उसले राम्रो साथीको सङ्गत नगरेर नराम्रो साथीको सङ्गत गर्न थालेको थियो। पहिले त उसलाई उसको साथीहरूले भने, तिमी किन यति सोझो छौ? तपाईहरूको माया, हौसला र साथको लागि म गहिरो कृतज्ञ छु। आज म एक विशेष अनुरोधसहित यो सानो पत्र लेख्दैछु। म आफ्ना सोच, कल्पना र अनुभवहरूलाई समेटेर केही छोटो कथाहरू लेखेकी छु। ती कथाहरू मेरो मनको आवाज हुन्। म ती कथाहरूलाई पुस्तकको रूपमा प्रकाशित गर्न चाहन्छु। बरु मेरो जन्मदिनमा केक नकाट्नुहोला, तर मेरो लागि मैले लेखेको कथाहरूलाई पुस्तकको रूपमा प्रकाशित गरिदिनु हुन अनुरोध गर्दछु। म तपाईहरूलाई प्रतिबद्धता दिन्छु कि म लेखनको क्षेत्रमा निरन्तर मेहनत गर्नेछु, सिक्नेछु र आफ्ना अध्ययनलाई पनि उत्तिकै महत्त्व दिनेछु। पुस्तक प्रकाशन मेरो सपना मात्रै होइन, त्यो तपाईहरूको विश्वासको पनि समान हुनेछ। धन्यवाद।
प्रतिबद्धता पत्र। श्री आदरणीय अभिभावकज्यू, मैले कथाहरू केवल रमाइलोको लागि वा खुसीको लागि होइन, मेरो उज्यालो भविष्यका लागि लेख्छु। म चाहन्छु कि यी कथा मेरो जन्मदिनको केक जस्तो केही समयमा सकिने चिजमा खर्च नहोस्। त्यसको सट्टा मैले लेखेको कथाहरूलाई किताबमा छापिदिनु हुन अनुरोध गर्छु। किताब छाप्ने मेरो सपना मात्र होइन, यो हजुरले म माथि गरेको माया पनि हो। धन्यवाद।
अवसरलाई भरपुर सदुपयोग गर्दै स्तरीय कथा लेखन लेखी पाठशालासँग सहकार्य गरी एउटा कथाको पुस्तक भदौ 9 सम्म प्रकाशन गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
विद्यालयले प्रदान गरेको अवसरलाई भरपुर सदुपयोग गर्दै स्तरीय कथा लेखी पाठशालासँग सहकार्य गरी एउटा कथाको पुस्तक भदौ 9 सम्म प्रकाशन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
राखेर पाठशालाले प्रदान गरेको अवसरलाई भरपुर सदुपयोग गर्दै स्तरीय कथा लेखन पाठशालासँग सहकार्य
But those mistakes actually helped me learn. I asked questions and searched for answers. Slowly things started to click. I began to understand how everything was connected. I felt more confident and motivated to continue. Third day, the breakthrough. On the third day, I felt more comfortable and excited to learn even more. I realized how much I have grown in just a short time. This experience taught me the value of patience, practice, imagination, and expression. Most importantly, it reminded me that every story carries a lesson that can stay with us for a lifetime. It was a moment of realization. Learning it's not just about getting right answers, but about the process of trying.
मान्छेहरूको लास आफ्नो गाउँको छेउमा रहेको कर्णाली नदीमा लगेर जलाइरहेको थियो। जताततैबाट रोइरहेको आवाज मात्र आइरहेको थियो। सानीले मनमा नै भनिन्, अब म यो संसारमा कसरी बाँच्ने होला? मेरो त कोही पनि छैन, न त मेरो परिवार न त मेरो आफन्त भन्दै झन् रोइरहेको थिइन्। उनलाई शान्त गराउन वा उनलाई हौसला दिन कोही पनि मान्छे थिएनन्। केही दिनपछि गाउँको राजेशले सानीलाई, ओहो सबैले हेर, गरिब परिवार नभएको र तल्लो जातको केटी आई भन्दै जिस्काइरहेको थियो। तँलाई के त, तँ गरिब छैनस्?
जान लागे कि? होइन, मैले हातमा त पूजाको सामग्री पो देख्छु त, पूजा गर्न जान लागे कि? सुनिताले भने, हजुर दिदी, म पूजा गर्न जान लागेकी छु। सीताले हाँस्दै भनी, होइन, तँ साँच्चै पूजा गर्न जान लागे कि? तँलाई लाग्छ कसैले तँलाई मन्दिरको ढोका पनि छुन दिन्छ भनेर? सुनिताले नराम्रो मान्दै टाउको निहुर्याउँछे। गीता उसलाई अझै खिज्याएझैँ गरेर भन्छे, ल ल, म त पूजा गर्न गएँ, तँलाई कसैले भित्र पस्न दिएछ भने आउनु भन्दै ऊ मन्दिरमा गई। त्यति बेला सुनितालाई एकदमै नराम्रो लागेको थियो। ऊ केही नबोली सरासर घर गई। अर्को दिन हरिको घरमा पूजा राखिएको थियो।
रहँदा मलाई के लागिरहेछ भने अब यो चैतन्य पाठशाला अलिकति प्रोग्रेसिभ वेबाट अलि अगाडि बढेको नयाँ सोच साथ र धेरै।
रूपमा आयोजक सर म्यामहरूले ग्रहण गर्नुहोला। मलाई त्यो जडिया बाउको कथाले छोएको छ। त्यसमा मेरो सुझावको रूपमा के छ भने हामीले कथा, कविता, यो साहित्यबाट देशलाई पोजिटिभ वेतिर लानलाई नै।
सदाचार सिकाउनुहोस्। मलाई मनज्ञ नेपाली संस्कार सिक्ने मन छ, गुरु मलाई शिष्टाचार सिकाउनुहोस्। धन्यवाद कार्यक्रम सञ्चालक सर।
धन्यवाद ज्ञापन पत्र श्री विजयराज आचार्यज्यू। यहाँले मिति 2082 असार 18 गतेदेखि 20 गतेसम्म हाम्रा विद्यार्थीहरूका।